नमस्ते, म सुरेश चन्देव, तपाईहरुलाई आज कक्षामा स्वागत छ। आज हामी कक्षा 11 को बायोलोजी विषय अन्तर्गत फाइलम प्लाइटीहेल्मिन्थेसको क्यारेक्टरको अध्ययन गर्न गइरहेका छौँ। ल अब कक्षा सुरु गरौँ। ल त क्लास, आज हामी एनिमल डाइभर्सिटी अन्तर्गत प्लाइटीहेल्मिन्थेस फाइलमको क्यारेक्टरहरू स्टडी गर्छौँ है त। अब सबैभन्दा फर्स्टमा हामी यो प्लाइटीहेल्मिन्थेस वर्डबाट स्टार्ट गरौँ। प्लाइटीहेल्मिन्थेसमा प्लाइटीको मिनिङ हुन्छ फ्ल्याट र हेल्मिन्थ्स यसको मिनिङ हुन्छ वर्म। फ्ल्याट वर्महरूलाई चाहिँ यो फाइलममा चाहिँ राखिन्छ है त। अब यसको ह्याबिट एन्ड ह्याबिटेटको कुरा गरौँ। मोस्टली है प्यारासाइटिक। हामी यो वर्म भन्ने बित्तिकै जुन जुका भनेर बुझ्छौँ नि, जुकाहरू हामी प्रायः जस्तो सुनेको प्यारासाइटिक भनेको अरू अर्ग्यानिजमकोमा डिपेन्डेन्ट हुने जुन छ नि, यस्तो वर्महरूलाई चाहिँ मोस्ट प्लाइटीहेल्मिन्थेस फाइलममा राखिन्छ, जुन चाहिँ फ्ल्याट खाले वर्महरूलाई है त। र मोस्टली प्यारासाइटिक र फ्यु चाहिँ एकदमै थोरै चाहिँ फ्री लिभिङ है त, एकदमै थोरै है। अब बडी सिमेट्रीको कुरा गर्दा बाइल्याटरली सिमेट्रिकल है, भनेको बडीको एउटा एक्सिसबाट काट्दाखेरि चाहिँ ठ्याक्क दुईटा मिरर इमेज हुने गरी काटिन मिल्ने भएकोले यसलाई बाइल्याटरली सिमेट्रिकल भनिन्छ है त। त्यसपछि आउँ सिलोमको कुरा गर्दा एसिलोमेट है त। एसिलोमेट भनेको सिलोम चाहिँ कम्प्लिटली एब्सेन्स हुन्छ है त यिनीहरूमा। अब यसको सबैभन्दा मेन इम्पोर्टेन्ट क्यारेक्टरको कुरा गर्दाखेरि चाहिँ these are parasitic organism है। सो यो प्यारासाइटिक अर्ग्यानिजम भएकोले चाहिँ यसको बडीमा चाहिँ सकरहरू प्रेजेन्स हुन्छ है त, for suck of the nutrition from the host है त। त्यस्तै आएर स्पाइनहरू प्रेजेन्स हुन्छ, स्पाइन अर हुक्स, यसको काम भनेको चाहिँ एट्याचमेन्ट भयो, यो भयो है त। न्युट्रिसनको कुरा गर्दाखेरि चाहिँ these are hollow parasitic है त, भनेको अरू बडीमा भएको डाइजेस्टेड फुडलाई चाहिँ सिधै एब्जर्ब गरेर लिने, न त कि आफैले कुनै फुड खाएर त्यसलाई डाइजेस्ट गर्ने होइन कि कुनै एनिमलले खाएको डाइजेस्टेड फुडलाई चाहिँ एब्जर्ब गरेर लिने है त। अब डाइजेस्टिभ सिस्टम है त। डाइजेस्टिभ सिस्टमको कुरा गर्दाखेरि चाहिँ नो एनी डेफिनेटिभ अर्ग्यान है त। अर्गानहरू चाहिँ सबै जस्तो एब्सेन्ट हुन्छ है त, कुनै पनि अर्गानहरू प्रेजेन्स हुँदैन, जस्ट ओन्ली माउथ र त्यसपछि एनस पनि हुँदैन यिनीहरूको केसमा, किनभने अलरेडी डाइजेस्टेड फुडलाई मात्र खाने भएकोले यिनीहरूमा चाहिँ कुनै पनि डाइजेस्टिभ ग्ल्यान्ड पनि चाहिएन, डाइजेस्टिभ इन्जाइम के पनि चाहिएन, जस्ट ओन्ली डाइजेस्टेड फुडलाई सकअप गरेर लिन माउथ एउटा चाहिँ चाहियो है त। त्यसपछि आउँछ रेस्पिरेटरी अर्गान है त। यसको कुरा गर्दाखेरि चाहिँ कम्प्लिटली एब्सेन्ट है त, भनेको यसले चाहिँ के गर्छ भन्दा एनारोबिक रेस्पिरेसन गर्छ, भनेको इन एब्सेन्स अफ अक्सिजन चाहिँ रेस्पिरेसन गर्छ है त। एक्सक्रिटरी सिस्टम है त। एक्सक्रिटरी सिस्टमको कुरा गर्दाखेरि चाहिँ यसमा चाहिँ फ्लेम सेल भन्ने अर्गन हुन्छ है त। भनेको कस्तो भन्दा जसलाई कि एउटा अर्गन भयो, बिचमा बल्ज आउट भएको हुन्छ र यहाँ माथि चाहिँ पुरा फ्लेम जस्तो गरी यसरी आगोको झिल्का जस्तो गरी निस्केको हुन्छ, त्यही कारण यसलाई फ्लेम सेल भनेको भने यसले चाहिँ के गर्छ भन्दा बडीको टिस्युमा रहेको एक्सक्रिटेड बाई प्रोडक्टले चाहिँ सिधै एब्जर्ब गरेर चाहिँ त्यसको कमन डक्टको थ्रुबाट चाहिँ रिलिज गरेर बाहिर थ्रो आउट गर्छ है त। अब नर्भस सिस्टमको कुरा गर्दाखेरि चाहिँ नर्भस सिस्टम एकदमै प्रिमिटिभ खाले नर्भस सिस्टम चाहिँ हामी प्लाइटीहेल्मिन्थेसमा पाउन सक्छौँ है त। Primitive type of nerve network चाहिँ पाइन्छ है, र जसले गर्दा यसमा चाहिँ कस्तो भन्दा सेरेब्रल ग्याङ्ग्लिया जुन चाहिँ इक्विभ्यालेन्ट टु ब्रेन हो है त, यस्तो खाले एउटा अर्ग्यान चाहिँ यसमा चाहिँ पाइन्छ है त। अब यसपछि आउँछ रिप्रोडक्टिभ सिस्टम। अब रिप्रोडक्टिभ सिस्टमको कुरा गर्दा चाहिँ these are parasitic organism है, त्यही कारण यिनीहरूको रिप्रोडक्टिभ सिस्टम चाहिँ भेरी मच वेल डेभलप है त। रिप्रोडक्टिभ सिस्टम त एकदमै डेभलप छ र यिनीहरूले ट्रेमेन्डस अमाउन्टमा चाहिँ एग फर्मेसन गर्ने, त्यस्तै एगलाई फर्टिलाइज गर्नको लागि स्पर्म फर्मेसन गर्ने र फर्टिलाइज गरेर चाहिँ न्युमरस एग चाहिँ ले गर्न सक्छ है त यिनीहरूको चाहिँ। अब यसको डेभलपमेन्टको कुरा गर्दाखेरि चाहिँ यसको डेभलपमेन्ट चाहिँ कस्तो भन्दा यिनीहरू चाहिँ मोस्टली चाहिँ कम्प्लेक्स टु सिम्पल दुवै खाले पाउँछ है यिनीहरूको चाहिँ। अब कम्प्लेक्स भनेको चाहिँ मल्टिपल होस्ट है, र सिम्पल चाहिँ कुनमा हुन्छ भन्दा सिङ्गल होस्ट है त। जस्तै हामीले प्लाज्मोडियममा याद गरौँ न, प्लाज्मोडियमको लाइफ साइकल दुईवटा अर्ग्यानिजममा कम्प्लिट हुन्छ हो, त्यस्तै खाले मल्टिपल होस्ट पनि हुने गर्दछ है त यसको चाहिँ। अब यसपछि जाउँ क्लासिफिकेसनमा है त। फर्स्ट क्लास हुन्छ यसको टर्बेलेरिया है त। अब टर्बेलेरियाको क्यारेक्टरको कुरा गर्दा चाहिँ यो चाहिँ फ्री लिभिङ हो है, भनेको not parasitic है। त्यस्तै आएर अनसेगमेन्टेड है त। यो फ्री लिभिङ भएको कारणले गर्दा चाहिँ यसमा हुक्स र सकर चाहिँ एब्सेन्स हुन्छ है त, र ग्रेट पावर अफ रिजेनेरेसन है त। इक्जाम्पलमा आउँछ प्लानेरिया है त। क्लास सेकेन्डमा आउँछ ट्रिमाटोडा। अब ट्रिमाटोडाको क्यारेक्टरको कुरा गर्दा चाहिँ एक्सक्लुसिभली प्यारासाइट है त। अब प्यारासाइट भएपछि सकर प्रेजेन्ट हुने भइहाल्यो, सेगमेन्टेसन चाहिँ एब्सेन्स है त। र यसको इक्जाम्पल हुन्छ फेसियोला हिप्याटिका है त। सिस्टोडा है त। अब सिस्टोडाको कुरा गर्दाखेरि चाहिँ यो पनि एक्सक्लुसिभली बट इन्डो प्यारासाइट है। इन्डो प्यारासाइट भनेको यसको शरीरभित्र बस्ने प्यारासाइट हो है त। यो चाहिँ बडी चाहिँ सेगमेन्टेड, त्यस्तै आएर हुक्स एन्ड सकर प्रेजेन्ट। इक्जाम्पलको कुरा गर्दा टेनिया सलियम है त, अर टेपवर्म। अब होमवर्कमा जाउँ। तपाईहरुलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरुको केही सुझाव वा गुनासो छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि धन्यवाद।